नमस्कार, आज हामी फेरि आइसकेका छौँ बीएससी फर्स्ट इयरको क्यालकुलसको अर्को एउटा नयाँ भिडियो लिएर, जसमा हामी योभन्दा अघिल्लो भिडियोमा डिस्कस गरेको एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनको केही प्रब्लम्सहरू सल्भ गर्न गइरहेका छौँ र केही प्रब्लम्सहरू जुन सोल्युसन बाई इन्सपेक्सन मेथडबाट पनि हामी सल्भ गर्ने प्रयास गर्छौँ। ओके, सो फर्स्ट क्वेसन यस प्रकारको रहेको छ। Examine whether or not the differential equation 2x cube plus 4y dx plus 4x plus y minus 1 dy equals to 0 is exact or not. And if it is exact or not, whatever it is, we need to find its general solution. So यसको सल्भ गर्न खोजिरहेको छु। सो यो हाम्रो ठ्याक्कै कुन फर्ममा छ भन्दाखेरि mdx plus ndy को फर्ममा छ। सो यसलाई हामी लेखौँ र त्योसँग कम्पेयर गरौँ। So the given differential equation is 2x cube plus 4y dx plus 4x plus y minus 1 dy equals to 0 छ। अब यसलाई हामी कम्पेयर गरौँ, comparing with m dx plus n dy equals to 0। योसँग compare गर्ने हो भने m को भ्यालु कति हुन्छ, 2x cube plus 4y हुन्छ र n को भ्यालु कति हुन्छ, 4x plus y minus 1 हुन्छ। अब यो एक्ज्याक्ट छ कि छैन भनेर चेक गर्नको लागि हामीले नेसेसरी र सफिसियन्ट कन्डिसन जुन थियो त्यसलाई हामीले सेटिस्फाई गर्नुपर्ने हुन्छ। सो फर that हामी के गरौँ, हामी यो यमलाई चाहिँ पार्सियली डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु y। यसको अर्थ dm by dy equals to y को रेस्पेक्टमा भनेपछि x त यो अब y term नै छैन भनेपछि 0 हुने भयो होइन, पार्सियली डिफ्रेन्सिएट गर्दा। र यसमा हामीले 4y लाई y को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि कति आउँछ, रिजल्ट 4 आउँछ हो। त्यसै गरी n लाई पनि हामीले के गरौँ, पार्सियली डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु x। भनेपछि यसमा 4x बाट x को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्दाखेरि आयो 4, y को derivative with respect to x 0 हुन्छ र 1 को पनि 0 हुन्छ, भनेपछि यो पनि 4 भयो। हेरौँ त यो दुइटैको भ्याल्यु हैन इक्वल भएपछि हामी भन्न सक्छौँ since partial differentiation with respect to y for m हैन र partial differentiation of n with respect to x is equal and that is equals to 4 हैन, the given differential equation यसले के सेटिस्फाई गर्यो, necessary and sufficient condition for partial differential equation satisfy गर्यो। भन्नुको अर्थ यो के रहेछ, the given differential equation is exact, यो एक्ज्याक्ट रहेछ। ओके, र अब एक्ज्याक्ट रहेछ भनेदेखि अब हामीले एक्ज्याक्ट डिफरेन्सियल इक्वेसनलाई कसरी सल्भ गर्थ्यौँ भनेर मैले योभन्दा अगाडिको भिडियोमा रुल बताइसकेको छु। यसमा हामी रुल इम्प्लिमेन्ट गर्छौँ हैन। The solution of exact differential equation is obtained as अब कसरी हामी obtain गर्न सक्छौँ, स्टेप 1 मा हामी के गर्छौँ भन्दाखेरि यममा जुन टर्म छ, यम जे छ, यो यमलाई चाहिँ हामी के गर्छौँ, इन्टिग्रेट गर्छौँ with respect to x regarding y as constant. भनेपछि फर्स्टमा हामी इन्टिग्रेसन अफ यम गर्छौँ with respect to dx while treating x as, sorry while treating के त यसमा चाहिँ y as constant, यसमा y चाहिँ के हुन्छ, कन्स्ट्यान्टको रूपमा हामीले ट्रिट गर्छौँ। भनेपछि यसको यमको भ्यालु कति छ त, यहाँ हेरौँ, 2x cube plus 4y छ, भनेपछि 2x cube plus 4y छ, विथ रेस्पेक्ट टु dx हामी इन्टिग्रेट गर्छौँ। यसमा हामीले के राख्छौँ, y चाहिँ कन्स्ट्यान्ट नै मान्छौँ। भनेपछि अब यो 2x क्युबको with respect to dx integrate हुँदा यो 2 त 2 नै भयो, x क्युबको इन्टिग्रेसन हुँदाखेरि x power 4 by 4 हुने भयो होइन त। प्लस अब यसलाई हामीले कन्स्ट्यान्ट, y लाई कन्स्ट्यान्ट मान्ने हो भने त 4y भन्ने त पुरै कन्स्ट्यान्ट भयो, भनेपछि यो कन्स्ट्यान्ट नम्बरलाई मैले कन्स्ट्यान्ट नम्बरै राखेँ, भेरिएबल यहाँ केही पनि छैन, 1 छ भनौँ। Integration of 1 with respect to dx भनेको एक्स हुन्छ, होइन त? सो यसरी हामीले के निकाल्यौँ, यो फर्स्ट कुरा हाम्रो यो जुन इन्टिग्रेसन फर्स्ट स्टेपको निकाल्यौँ। अब यसलाई अलिकति सिम्प्लिफाई गर्नलाई यो क्यान्सल हुन्छ। यो क्यान्सल हुँदाखेरि x power 4 by 2 plus 4xy चाहिँ हाम्रो यो फर्स्ट स्टेपको रिजल्ट आयो। अब सेकेन्ड स्टेपमा हामी के गर्थ्यौँ, सेकेन्ड स्टेपमा हामीले भनेको थियौँ जुन एनमा यक्स नभएका टर्महरूलाई चाहिँ हामीले के गर्छौँ, विथ रेस्पेक्ट टु वाइ चाहिँ इन्टिग्रेट गर्छौँ, होइन? भनेपछि यहाँ के हुन्छ, integration of n dy but के त एक्सक्लुड के हो त टर्म्स कन्टेनिङ एक्स, एक्स भएको टर्म्सहरू चाहिँ एक्सक्लुड गर्छौँ यो एन को फङ्सनमा। भनेपछि एन फङ्सनमा के छ त 4x plus y minus 1 छ। भनेपछि यो 4x चाहिँ हामीले के गर्नु पर्यो, एक्स भएको टर्म हो नि त यो, होइन? यसलाई मैले के गर्नु पर्यो, एक्सक्लुड गर्नु पर्यो र के मात्रै लेख्नु पर्यो, y minus 1 मात्रै लेख्नु पर्यो फर the function an, होइन? सो भनेपछि यहाँ के हुने भयो, y minus 1 को इन्टिग्रेसन गर्नु पर्यो विथ रेस्पेक्ट टु dy। अब यो भनेको y को इन्टिग्रेसन गर्दाखेरि y square by 2 हुन्छ, माइनस 1 को integration with respect to y गर्दाखेरि के हुन्छ, y हुन्छ, हो। यो पनि सिद्धियो। थर्ड रुलमा के गरेका थियौँ, यदि हामीले if n has no term, होइन, which is free from x, त्यो चाहिँ यनको चाहिँ कुनै पनि यक्स भनेको यक्स बाहेकको अरू कुनै टर्म नै छैन, होइन? भनेको यहाँ यक्स बाहेकको फ्री टर्म नै थिएन भने मात्रै चाहिँ अप्लाई गर्नु पर्थ्यो। यहाँ त फ्री टर्म why र माइनस 1 थियो, त्यही भएर थर्ड रुल काम गरेन। अब फोर्थ रुलमा हामीले के भनेको थियौँ, फाइनल्ली जुन आएको जुन रिजल्ट छ त्यसलाई चाहिँ एड गर्ने र इक्वेट विथ कन्स्ट्यान्ट गर्ने बित्तिकै सोल्युसन आउँछ भनेर भनेको थियौँ, होइन? सो भनेपछि थर्डमा हामी के गर्यौँ, the required solution is, होइन, रिक्वायर्ड सोल्युसन is के हुने भयो त, यो जुन आएको answer x power 4 by 2 plus 4xy plus यो आएको answer y square by 2 minus y equals to कुनै एउटा भनेको दुईवटा आएको रिजल्टलाई एड गरिदिने, हामीले गऱ्यौँ पनि, र इक्वेट गर्ने कुनै एउटा कन्सट्यान्टसँग। म यसलाई भन्छु सी बाई 2, होइन? हुन त सी गरेको भए नि केही फरक पर्दैन थियो, तर यहाँ हामीले यहाँ एलसिएम लिएर क्यान्सल गर्न सजिलो हुन्छ भनेर हामीले त्यो टर्म लियौँ। ओके, सो अब यहाँनिर हामी भन्न सक्छौँ एलसिएम लिइसकेपछि एक्स पावर 4 प्लस यहाँ एलसिएम 2 भयो, यो एलसिएम लिँदाखेरि x power 4 plus 8xy plus y square minus 2y हुन्छ equals to c by 2। यो 2 र 2 क्यान्सल भयो, देयरफोर हाम्रो रिजल्ट आयो x power 4 plus 8xy plus y square minus 2y equals to c. This is the required solution. अर्को एउटा प्रब्लम पनि हेरौँ। नेक्स्ट क्वेसन हाम्रो यो रहेको छ, verify 2xy plus y square dx plus x square plus 2xy minus y dy equals to 0 is exact or not, होइन? अनि is exact भनेपछि एक्ज्याक्ट नै छ भनेर भेरिफाई गर्नु पर्यो, and hence find its general solution. र त्यो भइसकेपछि हामीले यसको सोल्युसन पनि पत्ता लगाउनु पर्यो। सो हामीले भर्खरै इक्जाम्पल 1 गरिसक्यौँ, अब हामीलाई गर्ने मेथड पनि थाहा भइसक्यो। सो के रहेछ त, पहिला हामी लेख्छौँ the given differential equation is के हो त, 2xy plus y square times dx plus x square plus 2xy minus y dy equals to 0 हो, हैन? अब हामी यसलाई के गर्छौँ, comparing with mdx plus ndy equals to 0 सँग हामी कम्पेयर गर्छौँ। कम्पेयर गर्ने हो भने dx को अगाडिको यम छ भनेपछि dx को अगाडिको यो सबै टर्म के हुनु पर्यो, यम हुनु पर्यो। So m equals to 2xy plus y square भयो र dy को अगाडिको यो जुन टर्म छ त्यो चाहिँ के हुने भयो, n भयो। So n equals to x square plus 2xy minus y भयो, हैन त? सो भनेपछि अब हामी यसको के गर्छौँ, यम को पार्सियल डेरिभेटिभ निकाल्छौँ विथ रेस्पेक्ट टु y निकाल्छौँ, हैन?
र एन को हामी पार्सियल डेरिभेटिभ निकाल्छौँ with respect to x. Okay, so त्यसो गर्दाखेरि यमको अब वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि, वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि यो कति आयो, 2x आयो, र यसमा वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 2 आयो हैन, 2 इन्टु वाई आयो हो। भनेपछि यसमा पनि अब के छ त, एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 2x आयो र यहाँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि 2y आयो हैन, र यहाँनिर डेरिभेटिभ गर्दा त एक्सको टर्मै छैन हैन, भनेपछि यो 0 हुने भयो। सो अब यहाँ हेरौँ त, ल अब देखियो यहाँबाट सिधै डिएम के त अपन डिवाई र डिएन अपन डेल एक्स यो दुइटै इक्वल छ भनेपछि त यो त एक्ज्याक्टली डिफ्रेन्सिएबल भयो हैन, भेरिफाइड भयो। भनेपछि के त since dm upon dy equals to dn upon dx, the given differential equation is exact. यो एक्ज्याक्ट छ भन्ने त कन्फर्म भइहाल्यो हैन। अब एक्ज्याक्ट छ भने यसको सोलुसन पनि निकाल्नुहोस् भनेको छ। अब सोलुसन निकाल्नको लागि फेरि हामी चारवटा प्रोसिजर फलो गर्छौँ। स्टेप 1 मा के गर्छौँ, हामी इन्टिग्रेट गर्छौँ केलाई, एमलाई विथ रेस्पेक्ट टु केसँग, एक्ससँग हैन। सो यहाँ चाहिँ वाइ थियो भने हामीले इन्टिग्रेट चाहिँ यहाँ जे छ हैन, यमको यम डिएक्स गर्दाखेरि यो डिएक्सकै रेस्पेक्टमा इन्टिग्रेट गर्छौँ। तर यहाँ याद गर्नुपर्ने कुरा चाहिँ के हो, वाइलाई चाहिँ एज अ कन्स्ट्यान्टको रूपमा ट्रिट गर्छौँ हैन। त्यसो हो भनेदेखि यो के हो त, 2xy plus y square dx हुने भयो हैन। यसको अर्थ यहाँ के हुने भयो त, 2 अनि x को इन्टिग्रेसन गर्दाखेरि एक्स स्क्वायर बाई 2 भयो, वाइलाई कन्स्ट्यान्ट लिने, यो वाइ स्क्वायर कन्स्ट्यान्टै लिने र नथिङको इन्टिग्रेसन भनेको यहाँ 1 को इन्टिग्रेसन गर्दाखेरि एक्स आउने भयो हैन। सो 2 र 2 क्यान्सल भयो, it is x square y plus यो चाहिँ एक्स वाइ स्क्वायर भयो। ओके, त्यसै गरी स्टेप 2 थियो integration of n dy where के त यहाँ चाहिँ के हुनु पर्थ्यो त भन्दाखेरि इन्क्लुड those terms हैन which do not contains x हैन। भनेपछि यहाँ के त exclude terms containing x, x भएको टर्म्सहरू चाहिँ हटाउनु पर्थ्यो हैन यो n को फंक्सनमा। सो n को फंक्सन छ हाम्रो, यो फंक्सन छ, यसमा x भएको टर्म यो पनि हो यो पनि हो, भनेपछि यो दुइटै हटाउनु पर्यो र यो माइनस y मात्रै भएको टर्म लेख्नु पर्यो। ओके, सो यसको मिनिङ यहाँ के हुने भयो, integration of minus y dy हुने भयो। सो यसको इन्टिग्रेसन गर्दाखेरि minus y square by 2 भयो हैन त। अब यति गरेपछि त थर्ड स्टेपमा थियो यो, यदि त्यो कुनै पनि टर्म नभइदिएको भए इन्टिग्रेसन यसको के हुन्थ्यो त, एज अ 0 हुन्थ्यो भनेर लिनु पर्थ्यो, त्यो परेन हामीले हैन। भनेपछि फोर्थ टर्ममा चाहिँ अब यो दुईटाको एड गर्ने हैन। सो भनेपछि यो नेक्स्ट स्टेप के भयो त, the general solution is के हुने भयो, माथिको र तलको एड गर्ने। So x square y plus xy square, अनि यो पनि एड गर्ने भनेपछि यो माइनस छ, minus y square by 2 equals to suitable constant लिने हैन राइट ह्यान्ड साइडमा। ल मैले अहिले लिएँ फेरि सी बाई 2, किन 2 एलसिएम लिएर क्यान्सल गर्न मिल्छ त्यही भएर। सो देयरफोर के हुनुभयो, 2x square y plus 2xy square minus y square equals to c is our required differential equation हैन। सोलुसन ठ्याक्कै हाम्रो यो भयो। ओके, अब कहिलेकाहीँ यहाँ 0 आउन सक्छ भनेको यहाँ यो तिनैवटा टर्ममा है, यहाँ हेरौँ त यो तिनैवटा टर्ममा एक्स भइदिएको भए चाहिँ अब यहाँ एक्स भएको टर्म त कुनै पनि थिएन, सबै हटाउनु पर्थ्यो। त्यस्तो बेलामा चाहिँ यो एनको भ्यालु कति हुन्थ्यो, 0 हुन्थ्यो र इन्टिग्रेसन अफ 0 भनेको कुनै एउटा कन्स्ट्यान्ट भ्यालु हुन्थ्यो, त्यो लेख्नुपर्ने जरुरी थिएन किनकि यतापट्टि जहिले पनि हामीले एउटा कन्स्ट्यान्ट राख्ने नै गर्छौँ। भनेपछि यसलाई एज अ होल 0 नै हामीले लेख्ने गर्छौँ है, इन्टिग्रेसनलाई 0को रूपमा लिन्छौँ। सो यो भयो। अब हामी अर्को एउटा क्वेसन लिन्छौँ। अर्को क्वेसन रहेको छ solve x square plus y square plus 2x dx plus xy dy equals to 0। So Solution, the given differential equation is के छ त, x square plus y square plus 2x dx plus xy dy equals to 0 छ। सो हेर्दाखेरि यो m dx plus n dy equals to 0 छ। सो यसलाई हामीले एक्ज्याक्ट छ कि छैन हेरौँ। एक्ज्याक्ट छ भनेदेखि त त्यो एक्ज्याक्टकै रुलबाट गर्न मिल्यो, एक्ज्याक्ट छैन भनेदेखि त हामीले के गर्नुपर्ने हुन्छ त, इन्सपेक्सन मेथड होइन, हाम्रो आफ्नै इन्ट्युसन लगाएर हामीले त्यो जुन फर्मुला दिएको थियौँ योभन्दा अघिल्लो भिडियोमा, त्यो फर्मुलाको बेसिसमा हामीले गर्नुपर्ने हुन्छ। त्यस्तोमा त्यो फर्मुलाको फर्ममा ढालेर गर्नुपर्ने हुनसक्छ। हेरौँ के छ होइन। सो कम्पेयरिङ विथ के त m dx plus n dy equals to 0। So योसँग कम्पेयर गर्ने हो भने के भयो, m को भ्याल्यु भयो x square plus y square plus 2x भयो र n को भ्याल्यु भयो xy। अब हामीले के गर्थ्यौँ त, डिफ्रेन्सिएट गर्थ्यौँ होइन। सो now dm लाई y को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्थ्यौँ भने यो y छैन 0, यो हुन्थ्यो 2y र यो y छैन 0। त्यसै गरी यो n लाई हामीले विथ रेस्पेक्ट टु के गर्थ्यौँ, x मा डिफ्रेन्सिएट गर्थ्यौँ। x सँग डिफ्रेन्सिएट गर्दाखेरि यो हुन्थ्यो y। So यो छ 2y, यो छ y, y र 2y त सेम होइन, भनेपछि यो के हो त, the given differential equation is not exact। यो त एक्ज्याक्ट होइन। अब एक्ज्याक्ट होइन भने एक्ज्याक्ट नभएको डिफरेन्सियल इक्वेसनलाई त त्यो एक्ज्याक्टको मेथडबाट सल्भ गर्न मिल्दैन। सो त्यो नमिल्ने भएपछि त हामी यसलाई अब आफैले होइन के गर्नु पर्यो त, सल्भ गर्नुपर्ने हुन्छ होइन इन्सपेक्सन मेथडबाट। भनेपछि then हामीले के गरौँ, x square plus y square plus 2x dx plus xy dy equals to 0 छ होइन। सो अब यहाँनिर हामीले के गरौँ भन्दाखेरि यसमा के गर्न सकिन्छ, ओके यहाँ एक्सले एकचोटि मल्टिप्लाई गरेर हेरौँ होइन। एक्सले मल्टिप्लाई किन गरौँ भन्दाखेरि यो एक्सले मल्टिप्लाई गरिसकेपछि सो अथवा पहिला यो ब्राकेट ओपन गरौँ होइन, अनि थाहा हुन्छ किन एक्सले मल्टिप्लाई गर्नुपर्छ भनेर। सो यहाँ छ x square plus x square dx होइन plus y square dx plus 2x dx plus xy dy equals to 0 भयो होइन। अब यो त इन्टिग्रेट गर्न मिल्छ किनकि यो एक्सको मात्रै टर्म छ डिएक्स छ, यो पनि इन्टिग्रेट गर्न मिल्छ किनकि एक्सको मात्रै टर्म छ डिएक्स छ, तर यो त वाइ छ होइन, अनि इन्टिग्रेसन रेस्पेक्ट गर्नु छ विथ डिएक्स, अनि यो पनि एक्स छ इन्टिग्रेसन विथ रेस्पेक्ट टु गर्नु छ डिवाई, भनेपछि यहाँनिर अलिकति प्रब्लम पर्यो होइन। अब त्यसो भएपछि त यो वाइबाट के हटाउनु पर्यो, डिवाईबाट यो एक्स हटाउनु पर्यो र यो के त यो डिएक्सबाट चाहिँ वाइ हटाउनु पर्यो। अब त्यो हटाउनको लागि त यहाँ यो र यसमा हेरौँ त एउटा वाइ त कमन छ, वाइ कमन लियो भने यो डिवाईबाट एक्स चाहिँ हट्यो, के अरे एक्स डिवाई बाँकी रह्यो होइन। सो यहाँबाट चाहिँ वाइ अझै एउटा बाँकी रहन्छ, वाइ कमन लिएपछि वाइ डिएक्स हुन्छ हो। सो यहाँनिर एकचोटि कमन लिई पनि हेरौँ, कमन लिँदाखेरि चाहिँ के भयो, यहाँ वाइ एउटा र एक्स एउटा बाँकी रहन्छ होइन। सो एकचोटि कमन लिएर हेरौँ, कमन लिँदाखेरि के हुन्छ कि यो इन्सपेक्सन मेथड अलिक गाह्रो हुन्छ ओके। सो यसबाट मैले वाइ कमन लिएँ भने के बाँकी रह्यो, यो वाइ डिएक्स बाँकी रह्यो र यहाँबाट के बाँकी रह्यो, एक्स डिवाई बाँकी रह्यो इक्वल्स टु 0 होइन हो। अब यहाँनिर हामीले यो इन्सपेक्सन गरिसकेपछि यो त फर्मुला थियो हाम्रो इन्सपेक्सनमा होइन, त्यो फर्मुला लगाउन सकियो, x square dx plus 2x dx plus y into यो के हुनुभयो डी अफ एक्स why हुने भयो, फर्मुला हेर्नु होला होइन, इक्वल्स टु 0 भयो। अब समस्या के भयो भन्दाखेरि यो त एक्स वाईको फङ्सन भयो होइन प्रोडक्ट फर्ममा, तर यहाँ वाइ मात्रै छ हैन। y मात्रै भएको कारणले गर्दाखेरि अब हामीलाई यहाँ के चाहिनु पर्यो, एक्स वाई कै फंक्सन चाहिनु पर्यो। त्यस्तो हुनको लागि चाहिँ के गर्नु पर्यो त, x ले मल्टिप्लाई गर्ने बित्तिकै यो पनि एक्स वाई को फंक्सन हुन्छ कि हुँदैन? हुन्छ नि त, हैन। त्यही भएर हामीले यो माथि नै x ले मल्टिप्लाई गर्नुको उद्देश्य चाहिँ त्यही थियो। हुन त जहाँ गएर गरे पनि केही फरक पर्दैन, हैन। यहाँ हामीले के गर्छौँ, multiplying both sides by x गर्छौँ। त्यसो गर्नुको अर्थ यो के भयो, x cube dx भयो प्लस यो भयो 2x square dx भयो प्लस यो भयो xy d of xy equals to 0 हुने भयो। अब त हामीले यो पनि इन्टिग्रेबल गर्न मिल्यो किनकि x कै मात्रै फङ्सन छ, यो नि इन्टिग्रेबल गर्न मिल्यो किनकि x कै मात्रै फङ्सन छ, र यो पनि इन्टिग्रेबल गर्न मिल्यो किनकि यो xy छ, यो पनि xy छ, हैन। सेम नै हुनु पर्यो नि त, सेमकै फङ्सन हुनु पर्यो नि त। Okay, so that means now we can integrate on integration x cube dx को integration plus 2 times x square को integration plus integration xy dxy equal to 0, हैन। सो अब यो यसको इन्टिग्रेसन के हुन्छ त, x power 4 by 4 हुन्छ प्लस 2 टाइम्स यसको integration x cube by 3 हुन्छ हो। अनि त्यसै गरी यसको इन्टिग्रेसन हुन्छ, अब xy कै यो पनि सेम हो, यो पनि सेम हो भनेपछि यो के हुन्छ, x y कै फर्ममा हुन्छ, पावर 2 बाई 2 हुने भयो इक्वल्स टु एउटा सर्टेन कन्सट्यान्ट हामीले लिनु पर्यो। म लिन्छु c by 12, किनकि यो एलसिएम लिँदाखेरि 4 3 र 2 को एलसिएम चाहिँ 12 नै हुन्छ, त्यही भएर क्यान्सल गर्न सजिलो हुन्छ भनेर मैले त्यो लिएँ। ओके, सो अर अब यसलाई म लेख्न सक्छु एलसिएम लिएर x power 4 plus 2x cube plus x square y square, यसलाई मैले लेख्न सक्छु, हैन। र एलसिएम लिँदाखेरि यो कति भयो, 12 भयो भनेपछि यो कति राख्नु पर्यो, यहाँ अगाडि 3 ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ 4 ले मल्टिप्लाई गर्नु पर्यो भनेपछि 4 2 जा 8 हुने भयो, र यहाँ मल्टिप्लाई गर्नु पर्यो 6 ले, that is equals to c by 12। अब यो र यो क्यान्सल भयो, देयरफोर के बाँकी रह्यो, 3x power 4 plus 8x cube plus 6x square y square equals to c is our required differential equation. यसै गरी अर्को हामी अर्को एउटा क्वेसन हेर्नेछौँ। क्वेसन यस प्रकारको रहेको छ। सो यसको सोलुसन गरौँ। The given differential equation is y dx minus x dy plus 1 plus x square dx plus x square sin y dy equals to 0 छ। अब हाम्रो इन्स्पेक्सनको फर्मुला याद गर्ने हो भने योसँग रिलेटेड एउटा फर्मुला छ, y dx minus x dy upon x square भयो भने त्यो फर्मुला हुन्छ d of y upon x हुन्छ। भनेपछि मैले के गर्नु मिल्यो त भन्दाखेरि यो फर्मुलालाई त्यो इन्स्पेक्सनकोमा लिएर जानको लागि सबैलाई डिभाइडिङ बाई एक्स स्क्वायर गर्न सक्छु म, हैन। सो त्यो गरेँ भने के हुन्छ त, y dx minus x dy upon x square गरेँ, यसलाई डिभाइड गरेँ बाई एक्स स्क्वायरले। अब यसलाई पनि डिभाइड बाई एक्स स्क्वायर गर्न मिल्यो। So 1 plus x square by x square dx भयो, हैन, प्लस यसमा पनि x square sine y dy by x square गर्न मिल्यो, इक्वल्स टु 0 भयो। सो अब यसलाई हामीले लेख्न सक्छौँ, इन्स्पेक्सनको फर्मुला मैले अगाडिको भिडियोमा दिएकै छु। सो त्यो हुन्छ d of y by x plus यसलाई मैले अब सेपरेट गर्ने हो भने 1 by x square plus x square by x square हुन्छ, त्यो भनेको 1 भयो dx। यो सबै एक्सकै फङ्सन छ भनेपछि यसलाई पनि इन्टिग्रेट गर्न मिल्ने भयो। अब plus x square x square cancel भयो भनेपछि यहाँ बाँकी रहन्छ sine y dy equals to 0। भनेपछि यो पनि सबै वाइकै फङ्सन भयो, यसलाई पनि इन्टिग्रेसन गर्न मिल्यो। भनेपछि हामी यसलाई सबैलाई इन्टिग्रेबल गर्न मिल्ने भएपछि हामी गर्छौँ अब on integration dy upon x plus 1 by x square plus 1 dx यसको integration plus integration sine y dy equals to 0।
अब इन्टिग्रेसन अफ यो जुन डिवाई बाई एक्स, यहाँ त केही पनि अगाडि केही पनि टर्म छैन भनेपछि यो इन्टिग्रेसन अफ डिएक्स जस्तै खालको टर्म हुन्छ हैन। सो त्यही भएर यसको रिजल्ट हाम्रो के हुने भयो त, यसको रिजल्ट हाम्रो हुने भयो, यहाँनिर मैले थोरै एउटा मिस्टेक गरेको रहेछु, यसको टर्म हुन्छ यहाँ नेगेटिभ हुन्छ किनकि यो एक्स यो माइनस कमन लिएपछि मात्रै चाहिँ यो रेगुलर फर्मुलामा जान्छ है। यो एउटा करेक्सन गराउनु होला। त्यसो भयो भने यहाँ पनि के हुन्छ त, माइनस हुन्छ। सो यसको इन्टिग्रेसन गर्दाखेरि के हुने भयो, माइनस why by x हुने भयो। ओके, सो यो integration of dy by x भनेको why by x यो नै हुनेछ हैन। जेनरली के हुन्थ्यो हामीले याद गरौँ, इन्टिग्रेसन डिएक्स गऱ्यौँ भने यो एक्स हुन्थ्यो भने यो जे थियो त्यही हुन्थ्यो हैन। यस्तो खाली हुँदाखेरि भने यो खाली हुँदाखेरि यहाँ नि खाली हुँदाखेरि इन्टिग्रेसन यो डिवाई बाई एक्स छ भने यो जे छ त्यही हुनु पर्यो नि त। सो त्यही भएर यसरी आयो। प्लस यसको इन्टिग्रेसन गर्ने भने वान बाई एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ त, यो एक्सको पावर माइनस टू थियो, सो भनेपछि एक्सको power minus two plus one by minus two plus one हुन्छ, प्लस यसको इन्टिग्रेसन वान डिएक्सको इन्टिग्रेसन एक्स हुन्छ र साइन वाईको इन्टिग्रेसन के हुन्छ त, माइनस कस वाई हुन्छ, इक्वल टु एउटा मैले कन्सट्यान्ट इन्ट्रोड्युस गरेँ जुन कन्सट्यान्टलाई मैले सी भने। ओके, सो यसलाई अब सिम्प्लिफाई गरौँ, minus y by x plus यो के हुन्छ त, एक्सको पावर माइनस वान हुन्छ, तल लाँदाखेरि वान बाई एक्स लेख्न मिल्यो, सो वान बाई एक्स र माइनस टू प्लस वान भनेको माइनस वान हुन्छ, त्यही भएर मैले अगाडि माइनस थप्न मिल्यो, plus x minus cos y equals to c भयो। अब यसलाई मैले यो माइनस मल्टिप्लाई गरेर लेखेँ भने यो के भयो त, minus y by x minus into plus minus one by x plus x minus cos y equals to c। अब मैले यो एक्सलाई एलसिएम लिन्छु, सबैमा एलसिएम लिएँ भने यो एक्स हुने भयो इक्वल्स टु सी, यसमा हुन्छ माइनस why, यसमा हुन्छ माइनस वान, यसमा हुन्छ प्लस एक्स स्क्वायर, यसमा हुन्छ minus x cos y। So therefore म यसलाई अब मिलाएर लेख्छु, एक्स स्क्वायर पोजिटिभलाई अगाडि लेख्छु हैन, अनि minus y minus one minus x cos y equal to यो के हुन्छ, सिएक्स हुन्छ। Okay, so this is our required differential equation. So यसको अर्को एउटा पार्टमा हामी केही छुटेका क्वेसन भए समेट्ने प्रयास गर्छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हाम्रो च्यानल तपाईँलाई कस्तो लाग्छ हैन, कृपया सेयर, लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।